कति लानु त?
सिधै खाली आउँछ क्या, खोइ त अहिलेसम्म मान्छे आएन। यो दुइटा नै आएन, यो तिनवटा सिट दिउँ, दुईवटा सिट एउटा ग्यालरीमा दिउँ।
जाने गाडी कहाँ पुग्छ त?
टिकट पाएको छैन। टिकट काउन्टरले अस्ति नै अब हिजोको आजको लागि रिजर्भ सकिसक्यो, अब छैन भनिरहेछ। अब अस्तिबाटै जाने भन्ने सुरु भएको थियो, मान्छेले हिजो र आजको चाहिँ अस्ति नै रिजर्भ गरिसकेछन्, त्यस कारणले छैन। अब एक्स्ट्रा गाडीहरू पनि को पनि हिजो सबै रिजर्भ भइसकेछ। मैले फोन त गरेको थिएँ, अब राखिदिनु होला भनेर एकजना सरलाई, अब उहाँले पछि तपाईँ आउनु भएन अब भन्नुभयो, मेरो काम कार्यव्यस्तताले गर्दा आउन पाइनँ, त्यही भएर चाहिँ आज समस्या भइरहेछ। यत्रो भिडभाड छ जनताको। अब एकैचोटि चाहिँ सरकारले यसरी गर्नुभन्दा मेरो चाहिँ के लाग्छ भनेपछि बिस्तारै चाहिँ जोड रिजर्भ प्रणालीमा एक दुई दिनसम्म अझै चल्न दिएको भए अलि भिडभाड कम गरेर मान्छे त्यसरी आत्तिँदैन थियो र एकैचोटि हुँदैन थियो। र एकैचोटि अब 15 दिन भनिदियो, अब त्यसले पनि अलि समस्या गरी जाँसम्म लाग्छ। अब एक हप्ता मात्र भने भए मान्छे अब त्यसपछि अलि वातावरणमा अलि एक हप्ता त हो भनेर पनि अलि केही कम कन्ट्रोल हुन्थ्यो होला। अब 15 दिन भन्दाखेरि त्यसले समस्या उत्पन्न गरेको जस्तो लाग्छ। यसको व्यवस्थापन सकेसम्म गरोस् कसरी हुन्छ। यत्रो भिडभाड छ चाहिँ मान्छेलाई चाहिँ गाउँसम्म हुने र यसले चाहिँ झन् मान्छेलाई त्रसित भएर भ्रमित भएर चाहिँ यहाँबाट चाहिँ मान्छे थप सङ्क्रमित हुने जटिल र समस्या चाहिँ उत्पन्न हुनसक्छ।
म खास सर भजनीको लागि हो, तर टिकापुर भए पनि हुन्थ्यो भनेर खास टिकट कटाउन आएको छ नि। व्यवस्थाले अब के भन्ने होला, नभएपछि पहिला त खास हामीले यहाँ काठमाडौँ आउने जाने मेरो यहीँ हो होइन, त्यही भएर खास त 1200 भजनीदेखि रहेछ होइन। टिकापुर भन्दा नि अब टिकापुर अलि यता पर्ने भएकोले ठिकै छ, केही छैन भनेर त अहिले चाहिँ 3700 भाइले तिर्यो होइन। उसरी हेर्दाखेरि 18 दुना 36 लगभग 1850 पऱ्यो नि त। यो अब के भन्ने होला, उसरी त हामी विद्यार्थी परिहाल्यौँ होइन, तैपनि यताउति गरेर घरबाट मगाएर भए पनि जाने अब बाध्यता भयो। किनभने चाहिँ फेरि अब एक हप्ताले भनेको छ, अब फेरि खै कतिसम्म लम्ब्याउने होला होइन, त्यो डरले पनि के गर्ने जानै परिरहेको।
एक दिन धेरै नगरे नि, एक हप्ताको साता लागि उसले बन्द गरिरहेको छ, ठिक छ, हामीले लकडाउन गरिरहेको छ, ठिक छ, मान्छौँ होइन, मान्छौँ, तैपनि एक दिन अझै थप गरेर गाडीको लागि पहल गरिदिने, धेरै नसके नि गाडीको लागि पहल गर्ने, नेपाली जनतालाई सुरक्षित तरिकाले आफ्नो होइन, भोलि मर्ने भनेको नेपाली जनता हो क्या, ठुल्ठुलो नेताहरू आएर कोही केही हुनेवाला छैन। जस्तो सुकै केपी बाबालाई त्यही भएर भन्छु, नेपाल सरकारलाई धेरै भन्न चाहन्न, यति भयावह स्थिति भइरहेछ हामीसँग, त्यही भएर केही नसके नि, धेरै नसके नि, म के भन्न चाहन्छु भने यसरी लाइनमा नबस्नु, तपाईँ डिस्टेन्स मेन्टेन गर्नुहोस्। के भइरहेको छ भने यसरी कोरोनाको कारणमा तपाईँ आफै घरमा कोरोना लगेर जाँदै हुनुहुन्छ क्या, यो बुझ्नुहोस्। केही छैन, धेरै नभयो नि, धेरै नभयो आफू सेफ्टी हुनुहोस् न, तपाईँ घर त जाने हो भोलि, आखिरमा आज नगए नि भोलि जाने हो नि, यहाँ बसेर तपाईँ सेफ्टी हुनुहुन्छ।
एकदम केही हुन्न कि तपाईँले भोकमरी हुन्छ, ठिक छ, पोहोर साल नि भोकमरी भएको थियो, लकडाउन गरेको थियो, नगरेको थिएन, तैपनि सरकारले पहल गरेकै थियो के गरेकै थियो, तैपनि पछि डिस्टेन्स मेन्टेन गरेर सरकारले घर घरमा पुगाइदिएकै थियो फ्री टिकट फ्रीमा। तर नआत्तिनुहोस्, यसरी भयावह स्थितिमा नगर्नुहोस् यस्तो।
म यो हिजोदेखि टिकटको लागि यहाँ आएको, दुईजनाको टिकट लिइदिनु पर्यो भनेर खासमा आफू त जाने होइन। मलाई यो के लाग्छ भने हिजोदेखि भिडभाड छ यहाँ, एकजना मान्छे उम्मिने ठाउँ छैन, यहाँ खुट्टा टेक्ने ठाउँ छैन, बच्चा बच्चीदेखि लगायत सम्पूर्ण मान्छेहरू यहाँ मास्क नलाएर सेनिटाइजर प्रयोग नगरेर मान्छेहरू हिँडिरहेछन्, गाडीमा सिट छैन, मुढामा बस्ने परिस्थिति पनि छैन, उम्मिएर मान्छे गइरहेछन्। अब यो खास भन्दा राज्यको कमजोरी पनि हुनसक्छ। यो दुई दिनको समय दिएर यत्रो काठमाडौँबाट 5 लाख 6 लाख मान्छे एक दिनमा मात्रै गाउँ प्रवेश हुन सक्दैनन्, किनभने यो त्यही अनुसारको सेवा सुविधा सवारी साधनहरू पनि छैन, मान्छेहरूले त्यसरी भोगिरहेछन्। अब जति काठमाडौँमा मान्छेहरू यो कोरोना काठमाडौँमा जति मान्छेहरूलाई लागेको छ प्रत्येकले गाउँ गाउँमा लिने भयो कि न राम्रो PCR check छ, गाउँमा गयो भने त अवस्था एकदम गाह्रो छ, मान्छेलाई नजिक हस्पिटल छैन, गाउँमा एम्बुलेन्स छैन, यति गाह्रो छ। त्यसैले तपाईँहरू जो जति मान्छे गाउँ जानुहुन्छ, काठमाडौँदेखि गाउँमा जानुहुन्छ, आफू सुरक्षित रहनुहोस् र सेनिटाइजर प्रयोग गर्नुहोस्, मास्क लाउनुहोस्।
सिटै खाली आउँछ क्या, खोइ त अहिलेसम्म मान्छे आएन, यो दुइटा नि आएन।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी HD subscribe गर्न नभुल्नुहोला। नमस्कार।